डक्टरले पनि विश्वास गर्नुभएको छ, डक्टरले पनि भन्नुहुन्छ, उहाँले पनि बाइबल सबै पढ्नु भएको रहेछ, तर हिन्दू त हिन्दू नै हो। अनि कहाँ पुग्यो, कतिसम्म यसो जन्मियो भनेर मलाई सोधिराख्नुहुन्थ्यो कि हस्पिटलमा हुँदा, खै कहाँ पुग्यो कहाँ पुग्यो भन्थेँ म। अनि उहाँले पनि गर्नुभएको थियो।
अपरेसन
अनि उहाँलाई पनि कति चेकअपको लागि जान्थेँ। अनि उहाँले पनि भन्नुहुन्थ्यो कि अब घाउ त सबैको हुन्छ, सबैको पाइल्स हुन्छ, तर तिमीलाई चाहिँ धेरै टाइम लाग्यो, 2-3 वर्ष भयो है, तिमीलाई धेरै गाह्रो भयो, धेरै नै गाह्रो भयो, तर तिमीलाई कुन भगवान्, उहाँले त भगवान्लाई मान्ने के, कुन भगवान्ले बचाएको हो त्यो चाहिँ थाहा छैन, भगवान्लाई चाहिँ धन्यवाद दियो है भन्नुहुन्थ्यो कि उहाँले। अनि मैले चाहिँ अब परमेश्वरलाई चिनिसकेको थिएँ त्यतिखेर है। अनि म चाहिँ यसो प्रभुलाई धन्यवाद दिएँ हृदयदेखि नै है, प्रभु मलाई चङ्गाइदिनु भयो, जुन काम ढिला हुन्छ त्यो झन् राम्रो हुन्छ जस्तो लाग्यो मलाई है, छिटो भएको भन्दा पनि। अनि त्यसपछि चङ्गाइ भयो, राम्रो पनि भयो। अहिले दाराको प्रार्थनामा जय मसीह।
बहिनी जयमसी, हजुरको शुभ नाम के होला?
मेरो नाम प्रतीक्षा गोपाले,
कुन ठाउँमा बस्नुहुन्छ?
नैकाप।
नैकापमा। ए, अनि विशेष गरेर चाहिँ हजुरको जुन प्रकारले चाहिँ आफ्नो गवाही, सत्य गवाही के छ, त्यो सत्य गवाही चाहिँ हजुरले बताउनुहोस् न।
मेरो सत्य गवाही, म पहिला बिरामी थिएँ, 1-2 वर्ष त थला परेको थियो, एकदम धेरै बिरामी भएको थियो त्यो। अनि समस्या चाहिँ खास पाइल्सकै थियो। अनि पाइल्सको भनेर अनि चेकअप पनि गरिरहेको थिएँ, औषधि पनि खाइरहेको थिएँ, तैपनि मलाई निको नै भएको थिएन। अनि यताउति झाँक्री लगायो, पूजा गर्यो, सबै गर्यो, गर्न त सबै गर्दाखेरि खालि बिगार अनि लाई लगन मात्र भन्थ्यो। अनि औषधिले पनि छोएको थिएन। अनि त्यसपछि धेरै गाह्रो भइरहेको थियो मलाई पोहोरसम्म। अनि पोहोर चाहिँ अनि उता कोइनी चर्चको पास्टर बुवा आउनुभयो, उहाँलाई फोन गरेर बोलाएँ हामीले। अनि उहाँ आएर ग्रहण गराइदिनु भयो। अनि ग्रहण गराएपछि चाहिँ अनि डक्टरले चाहिँ खास अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। अनि त्यतिखेर अनि उहाँ आउनुभयो, अनि उहाँले मलाई ग्रहण गराउनु भयो। अनि ग्रहण गरेपछि चाहिँ के भयो भन्दाखेरि त्यस ग्रहण गरेपछि चाहिँ छुट्टै अनुभव भयो कि एउटा शान्ति आनन्द मनमा के चाहिँ त्यस्तो हुन्थ्यो। अनि घाउ चाहिँ दुख्या दुखै दुख्या दुखै हुन्थ्यो कि मलाई 24 घन्टा दुख्थ्यो, रातभरि दिउँसभरि रोएर बस्नुपर्ने, निन्द्रा थिएन, बस्न नसक्ने अनि हिँड्न नसक्ने त्यस्तो भएको थियो कि। अनि टोयलेट जानु पनि गाह्रो हुने त्यस्तो भएको थियो। अनि त्यसपछि अनि बिराम भइरहेको थियो। अनि मलाई तैपनि त्यो चर्चमा चाहिँ कस्तो जान मन लाग्ने हुन्थ्यो कि त्यो। अनि अब हिँडेर जान नसक्ने, बाइकमा पनि बस्न नसक्ने, अनि ट्याक्सीमा बसेर जान्थेँ कि म महिनामा एकचोटि जान्थेँ। अनि त्यसपछि पछि मेरो यो भडोकमा अपरेसन पनि भयो, फिस्टुलाको अपरेसन पनि भयो। अनि अपरेसन गरेपछि पनि धेरै गाह्रो, हस्पिटलमा त 2 महिना म रोएर बसिरहेको त्यो ओम समाज हस्पिटल, उहाँ उता डक्टरको नाम भीम डक्टरले गर्नुभएको थियो, सर्जरी डक्टर नै हुनुहुन्छ उहाँ। अनि त्यहाँ त्यहीँ गरेँ अपरेसन। अनि एकदम गाह्रो हुन्थ्यो। अनि उहाँसितै मैले पहिलादेखि फलोअपै उहाँसित गरिरहेको थिएँ, अनि गर्न चाहिँ गरिरहेको थिएँ। अनि यता दौड्यो उता दौड्यो है, सबै ठाउँमा दौड्या दौड्यै हस्पिटल सबैले सर्जरी मात्र भन्छ, यता गयो सर्जरी, झन् घाउमाथि घाउ बनाउने भन्छ, आफूलाई चाहिँ दुख्या दुख्यै त्यही घाउ निको नभएको के, अनि निको नभएको दुख्या दुखै। अनि उहाँ डक्टर पनि सर्जरी डक्टर, अनि फेरि जाने जाने अन्त पनि जाने, फेरि लास्टमा त्यही जाने कि रिपोर्टहरू लिएर देखाउनु जाने। उहाँले पनि अन्तको त्यस्तो भन्नुहुन्न, रिपोर्टहरू सबै हेरिदिनुहुन्छ, राम्रो नै हुनुहुन्छ उहाँ पनि। अनि उहाँ चाहिँ बाहुन डक्टर हो कि, बाहुन हो उहाँ चाहिँ। उहाँले पनि एकचोटि मलाई अब औषधि गाह्रो भएको देखेर कि मलाई धेरै गाह्रो भएको भएर अनि तिम्रो लागि म पूजा गरिदिन्छु पनि भन्नुभयो कि, दसैँको टाइममा थियो, तिम्रो लागि म पूजा गरिदिन्छु पनि भन्नुभएको थियो। अनि उहाँले पनि अब गर्नुभयो। उहाँले पनि अब जस्तो कि परमेश्वरलाई चाहिँ चिन्नु भएको थिएन, तर हुन्छ नि भगवान्लाई मान्ने हुन्छ नि त्यस्तो। अनि मैले चाहिँ पछि अनि परमेश्वरलाई पाउँदाखेरि चाहिँ मलाई छुट्टै त्यो आनन्द शान्ति आयो कि। सुरुमा घाउ नै छिट्टो निको भएको त होइन, बिस्तारै बिस्तारै चाहिँ भयो। अनि यही भडोकमा अपरेसन गराएको थिएँ, 2 महिना हस्पिटलै रोएर बसेको थिएँ। अनि त्यसपछि चाहिँ पछि सिमोन दाई सङ्गीता दिदीहरूलाई पनि गीता आमाले त्यहीँ ल्याउनु भएको थियो, त्यहीँ भेट्यो है, उहाँलाई भेट्यो। अनि उहाँले पनि मेरो लागि प्रार्थना गरिदिनु भयो, मण्डली परिवार सबैले। अनि दाराको प्रार्थनामा पनि आउँछ बहिनी भनेर प्रार्थना गरिदिनु भयो। अनि त्यसपछि म चङ्गाइ पनि भएँ।
परमेश्वरलाई धन्यवाद है। बिस्तारै बिस्तारै भयो क्या, म छिट्टै आजको भोलि चाहिँ होइन, तर औषधिले छुने भयो होइन। अनि त्यस्तो लाई लगनहरू त्यस्तो सबै हट्यो नि त। अनि सबैले हिन्दूहरूले पनि सबैले विश्वास गर्छ कि जाऊ जाऊ चर्चमा जाऊ, अब यो बिगार लाई लगन भनेको त चर्चमा गयो भने मात्र ठिक हुन्छ भन्नुहुन्छ कि सबैले। अनि त्यो चाहिँ विश्वास गर्ने। अनि फेरि जब के आत्माको कुरा आउँछ नि, मुक्ति दिने उहाँले, येशू प्रभुले मुक्ति, शान्ति, अनन्तको जीवन, पिता परमेश्वरलाई भेट्ने मौका उहाँले दिनुहुन्छ, उहाँको रगतले हामी जानु पाउँछ। त्यस्तो कुरा गऱ्यो भने चाहिँ कसैले विश्वासै नगर्ने कि। अनि भूत लाग्दैन, पिचास लाग्दैन, अनि लाई लगन लाग्दैन चाहिँ सबैले विश्वास गर्ने कि हिन्दूहरूले नै। अनि मलाई त्यो कुरा चाहिँ किन विश्वास नगरे होला जस्तो लाग्ने कि। अनि त्यस्तो हुन्थ्यो। अनि अहिले त धेरै ठिक भइसक्यो, औषध पनि धेरै कम भए। अनि डक्टरले पनि विश्वास गर्नुभएको, डक्टरले पनि भन्नुहुन्छ, उहाँले पनि बाइबल सबै पढ्नु भएको रहेछ, तर हिन्दू त हिन्दू नै हो। अनि कहाँ पुग्यो, कतिसम्म यसो जन्मियो भनेर मलाई सोधिराख्नुहुन्थ्यो कि हस्पिटलमा हुँदा, खै कहाँ पुग्यो कहाँ पुग्यो भन्थेँ म। अनि उहाँले पनि अब त्यस्तै भन्नुभयो। अनि डक्टरले भन्नुभयो कि एकजना डक्टर चाहिँ उता कताको भन्दाखेरि उता नामै बिर्सेँ, अर्को डक्टरको नाम भन्नु त एकचोटि, उता हामी हस्पिटलमा छ नि, उता के भन्छ, ओरे कोइराला डक्टर, उता कहाँबाट आउनुभयो उहाँ चाहिँ, मोरबाट आउनुभएको थियो। उहाँहरू दुईजना मिलेर मेरो अपरेसन गर्नुभएको थियो। अनि उहाँलाई पनि कति चेकअपको लागि जान्थेँ। अनि उहाँले पनि भन्नुहुन्थ्यो कि अब घाउ त सबैको हुन्छ, सबैको पाइल्स हुन्छ, तर तिमीलाई चाहिँ धेरै टाइम लाग्यो, 2-3 वर्ष भयो है, तिमीलाई धेरै गाह्रो भयो, धेरै नै गाह्रो भयो, तर तिमीलाई कुन भगवान्, उहाँले त भगवान्लाई मान्ने के, कुन भगवान्ले बचाएको हो त्यो चाहिँ थाहा छैन, भगवान्लाई चाहिँ धन्यवाद दियो है भन्नुहुन्थ्यो कि उहाँले। अनि मैले चाहिँ अब परमेश्वरलाई चिनिसकेको थिएँ त्यतिखेर है। अनि म चाहिँ येशू प्रभुलाई धन्यवाद दिएँ हृदयदेखि नै है, प्रभु मलाई चङ्गाइ दिनुभयो, जुन काम ढिला हुन्छ त्यो झन् राम्रो हुन्छ जस्तो लाग्यो मलाई है, छिटो भएको भन्दा पनि। अनि त्यसपछि चङ्गाइ भयो, राम्रो पनि भयो। अहिले दाराको प्रार्थनामा पनि आइरहेको छु, मण्डली पनि जान्छु बाइकमै बसेर है। अनि सबैजनासित भेट भयो भने भन्नुहुन्छ कि तिमी त यसरी हिँड्छौ भनेर हामीले सोचेकै थिएन कि, तिमी त यसरी हिँड्छौ, हामीसित कुरा गर्छौ भनेर हामीले सोचेकै थिएन भनेर सबै दिदीबहिनीहरू आफन्तहरूले होइन सबैले भन्नुहुन्छ कि। अनि मैले पनि सोचेको थिएन यसरी हिँड्छु म पनि, मैले पनि। अनि मलाई चाहिँ मनले के अब सबैजना क्रिस्चियन नै हुँदैन नि त, हिन्दू हुन्छ। अनि एकजना दिदीले तिमीले त मृत्युलाई जित्यो है नानी भन्नुभएको थियो कि म हिँडिराख्दाखेरि। अनि मैले चाहिँ सोचेँ येशू प्रभु पनि त मृत्युलाई जित्नु भएको थियो नि, उहाँ पनि बौरी उठ्नु भएको थियो नि, म पनि त्यस्तै भएँ जस्तो मलाई महसुस भयो कि। तर उहाँलाई चाहिँ भनेन कि मैले, किन भन्दाखेरि उहाँले चिन्नु भएको छैन नि त, उहाँ त हिन्दूमै हुनुहुन्छ, उहाँलाई थाहा छैन त्यो कुरा। अब विश्वासीहरूलाई भन्यो भने मात्र थाहा हुन्छ नि। अनि कति म रोएर बस्थेँ। अनि मान्छेहरू कोही प्रार्थना गर्न आएन भने पनि किन नआएको होला जस्तो हुन्थ्यो। अनि कहिलेकाहीँ के त्यस्तो हुने। अनि फेरि पछि आफ्नो मनलाई अनि त्यो येशू प्रभु क्रुसमा झुन्डेको मात्र याद आउँथ्यो कि, मैले त्यो मात्र सोचेर बस्थेँ। अनि त्यसपछि ए येशू प्रभु त मेरो साथमै हुनुहुन्छ नि, मान्छेहरू आउँदैमा आउने जाँदैमा जाने हुँदैन नि भन्ने विश्वास पनि आयो कि मलाई भित्रदेखि, उहाँ त मसँगै हुनुहुन्छ जस्तो त्यस्तो पनि भयो। अनि म खालि मान्छेहरूलाई मात्रै खोजेर बस्थेँ कि त्यतिखेर, को आएर मलाई प्रार्थना गरिदियोस् अनि मलाई चङ्गाइ होस् जस्तो कि। अनि कप्तानको विश्वासले नोकर निको भए जस्तो त्यस्तो मात्र सोच्थेँ कि चङ्गाइको वरदान। अनि त्यसपछि दाइ दिदी पनि हस्पिटलमा आउनु भएको थियो, उहाँले पनि घोषणा गर्नुभएको थियो है चङ्गाइको लागि। अनि त्यो पनि पुरा पनि भयो कि। अनि जे होस् परमेश्वरले मलाई के के खाँचो छ है सुरुदेखि नै मानिसहरू अब प्रार्थनाको टिमहरू अब मण्डलीदेखि लिएर पास्टर बुवादेखि लिएर दाइ दिदीहरू सबैलाई मिलाएर प्रार्थनाको टिम पनि मलाई पठाइदिनु भयो। अनि उहाँले त क्रिस्चियन हिन्दू भनेर ऊ नगर्ने रहेछ कि, हिन्दूलाई पनि यति चलाइदिनु भयो कि मेरो आफन्त सबै हिन्दू नै थियो है, सबैले पैसादेखि लिएर साथ सपोर्ट के सबै हिन्दू नै हो कि फेरि है, सबैले गरिदिनु भएको थियो। अनि मैले सोचेँ कि ए मैले त सोच्छु अब क्रिस्चियनलाई मात्र चलाउने होला, तर उहाँले त हिन्दूलाई पनि चलाउनु हुँदो रहेछ, उहाँले असम्भव काम चाहिँ सम्भव उहाँमा मात्र रहेछ जस्तो मैले महसुस गरेँ कि। सबैलाई चलाइदिनु भयो, कसैलाई प्रार्थना चाहिने मान्छेहरू पनि पठाइदिनु भयो, मलाई अब आर्थिक खर्चहरू दिने मान्छेहरू पनि पठाइदिनु भयो, सबै कुरा के आफन्त है।
आमा बहिनी दिदी बहिनीहरूबाट होइन, सबै आफन्तहरूबाट माया पाएँ होइन, सबै कुरा पाएँ। अनि मैले अनि नयाँ जीवन पनि पाएँ। अनि त्यसपछि विश्वासी मानिसहरू छ नि, सबैजना हामी छौँ नि विश्वासी, अब सबै नयाँ नयाँ भेटेँ है। अनि मलाई त्यस्तो लाग्थ्यो म हस्पिटलमा बस्दाखेरि कि मलाई त अरूभन्दा पनि प्रार्थना गर्ने मान्छे मात्र आओस् जस्तो लाग्थ्यो कि, फलफुल लिएर आउने भन्दा त्यो प्रार्थना गर्ने मान्छेहरू आओस् जस्तो कि। त्यस्तो भयो भने मलाई कस्तो अलिकति छुट्टै अनुभव आनन्द शान्ति हुन्थ्यो कि। अनि त्यस्तो हुन्थ्यो। अनि त्यस्तो हुँदा हुँदा चङ्गाइ पनि भयो, राम्रो पनि भयो उहाँले है। अनि त्यो वचन बाइबल पढ्दा पढ्दा अलिअलि पढ्दा पढ्दा धेरै सिकेँ। अनि त्यो म धेरै गवाईहरू सुनेर बस्थेँ कि, अनि त्यसबाट पनि आत्मविश्वास धेरै बढ्थ्यो। अनि गवाईहरू सुन्दाखेरि पनि हुने यस्तो पनि हुँदो रहेछ है जस्तो हुने। अनि त्यो एक वर्ष त म गवाई मात्रै सुनेर बस्ने, अनि त्यो वचनहरू मात्रै सुनेर बस्ने, अनि त्यस्तो मात्र के। त्यतिखेर म बाइबल पनि पढ्दैन थिएँ। अहिले पढ्दाखेरि त त्यस्तो लाग्छ। अहिले चाहिँ कस्तो लाग्छ भन्दाखेरि प्रभु पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर मान्छौँ नि हामी होइन। अनि उहाँ मेरो साथमा हुनुहुन्छ, उहाँ मेरो साथमा भयो भने त म डराउनै पर्दैन नि है, कसैले के पनि गर्न सक्दैन। अनि त्यो वचनमा पनि लेखाएको छ नि, उहाँको मुठीमा परेपछि होइन अलिकति सजिलो हुन्छ हामीलाई है, सबै कुरामा के। चङ्गाइ मात्र होइन कि चङ्गाइ अब शरीरमा हुन्छ, हामी बिरामी पनि हुन्छौँ, जे पनि हुन्छौँ, तर हामी भोलिपर्सि अब मरेपछि पनि आत्मामा पनि उहाँसँगै हुने भयो नि त। अनि त्योमा चाहिँ म ढुक्क खुसी आनन्द छु कि त्यो कुरामा चाहिँ। अनि मलाई चाहिँ अब जस्तो भए पनि प्रभुलाई पाएँ, मैले यस्तो बिरामी भएर प्रभुलाई पाएँ, त्यहीमा म धेरै खुसी छु कि, आनन्द खुसी छ कि मलाई।
एक वर्ष भयो होइन? अनि एक वर्षभित्रमा हजुरले चाहिँ प्रभुमा जुन प्रकारले चाहिँ भरोसा, विश्वास, चङ्गाइको महसुस कस्तो प्रकार भइरहेछ? एकदम अहिले चाहिँ एक वर्षभित्रमा चाहिँ म प्रभुले मलाई निको पार्नुभएको भनेर जस्तो हजुरले महसुस हुन्छ?
मलाई चाहिँ हुन्छ। औषधिले पनि अब ठ्याक ठ्याक्क काम गर्यो होइन। पहिला त कस्तो एन्टिबायोटिक कति खानुपर्ने, पेन किलर खानुपर्ने, पेन किलरले पनि नभ्याएर सुई नै राख्नुपर्ने, सुईले पनि काम नगर्ने भइसक्यो कि, 1-2 घन्टा काम गर्ने अनि कामै नगर्ने कि। अनि त्यो औषधि पनि एन्टिबायोटिक त 2 वर्ष खाएँ होला मैले, एन्टिबायोटिक, पेन किलर, सुई अनि ग्यास्ट्रिक अनि के के औषध त कति थरी 9-10 थरी खान्थेँ मैले।
ल धन्यवाद। अब जति पनि अब यो जुन भिडियो हेर्नुहुन्छ र हाम्रो प्रतीक्षा बहिनीबाट चाहिँ जति भिडियो हेर्नुहुनेलाई चाहिँ अब हजुरले के भन्न चाहनुहुन्छ?
अनि सबैलाई अब सबैलाई के भन्न चाहन्छु भन्दाखेरि सबैको भित्रको आँखा खोलोस् है। दुःख पाएर नै प्रभुलाई चिन्नुपर्छ भन्ने छैन है, हामी दुःख पाएर नै आउनुपर्छ भन्ने छैन। सुखमा पनि होइन प्रभुलाई नजिक गएर हामीले चिन्न सकिन्छ नि है। सुखमै चिन्नुहोस्। बाटो जीवन बाटो जीवन सत्य मुक्ति उहाँमै छ है भन्न चाहन्छु सबैलाई। अनि सबैजना जति पनि बिरामीहरू हुनुहुन्छ है, यसमा आउनु। यसो प्रभुले चाहिँ चङ्गाइ पनि दिनुहुन्छ, नयाँ जीवन पनि दिनुहुन्छ, उहाँले शरीरलाई पनि बचाउनुहुन्छ, आत्मालाई पनि बचाउनुहुन्छ है। उहाँमा असम्भव काम केही पनि छैन। असम्भव काममा पनि सम्भव बनाउनु चाहिँ उहाँ मात्र हुनुहुन्छ जस।
आमेन, आमेन।
आमेन।
ल धन्यवाद छ हाम्रो प्रतीक्षा बहिनीलाई। अब यसरी नै अब प्रभुमा एकदम अगाडि बढ्दै जानु होला।
हस् हस्, जय मसीह।
हवस्, धन्यवाद।